रवि लामिछानेको मुद्दा फिर्ताबारे गम्भीर षड्यन्त्र, गगन थापालाई पनि जेल हाल्नुपर्छ भन्दै नयाँ खुलासा, बालिन शाहको गम्भीर खुलासा। आउनुहोस् दर्शकबिन, यिनै विषयमा जानकारी प्रस्तुत गर्नेछौँ। हो दर्शकबिन, यति बेला रवि लामिछानेको मुद्दा फिर्ताबारे गम्भीर षड्यन्त्र हुँदैछ, गम्भीर चलखेल भइरहेको छ। हामी अरू विषय एकैछिनपछि कुराकानी गर्नेछौँ। पहिलो विषय रवि लामिछानेको मुद्दाबारे षड्यन्त्र भइरहेको छ। अहिले प्रहरीले पनि षड्यन्त्र गरिरहेको छ, वकिलले पनि षड्यन्त्र गरिरहेको छ, तर न्यायाधीशले पनि अहिले षड्यन्त्र नै षड्यन्त्र गरिरहेको खुल्नमा आएको छ। यता रूपन्देहीका न्यायाधीश श्यामलाल घिमिरेले पनि रवि लामिछानेको मुद्दा फिर्ता नगर्न आदेश दिएको छ। तत्कालका लागि यथावत स्थानमा, यथावत अवस्थामा राख्नुको लागि, मुद्दा फिर्ता नगर्नको लागि आदेश नै दिएको छ श्यामलाल घिमिरे न्यायाधीशले। उनले भनेका छन् कि सर्वोच्चमा रवि लामिछानेमाथि जुन रिट छ, रवि लामिछानेको मुद्दा फिर्ता जुन महान्यायाधिवक्ताको कार्यालयले रवि लामिछानेको मुद्दालाई फिर्ता गर्नुपर्छ भन्दै सम्पत्ति शुद्धिकरण र सहकारी ठगीको मुद्दा जुन फिर्ता गर्नुपर्छ भन्दै निर्णय गरेको थियो, त्यो निर्णय विरुद्ध सर्वोच्चमा रिट परेको छ र त्यो रिट अन्तिम किनारा, अन्तिम फैसला नलागुन्जेलसम्म चाहिँ रवि लामिछानेको मुद्दा चाहिँ यथावत अवस्थामा राख्नको लागि रूपन्देही जिल्ला अदालतले पनि आदेश दिएको छ। यो कुरा भयो, क्लियर भइसक्यो। र अर्को शब्द, अर्को विषय छ गगन थापाकोलाई पनि, गगन थापाले पनि प्रमाण दिएन। रवि लामिछाने सहकारी ठग हो, सहकारी ठग हो भन्दै 2 महिना जति सांसदमा गगन थापा बोलेका थिए र अब गगन थापालाई पनि अनुसन्धानको घेरामा ल्याउनुपर्छ, यदि प्रमाण नदिएको खण्डमा जेल हाल्नुपर्छ भनेर पनि मागहरू उठिरहेका छन्। रविको सहकारी ठगीको प्रमाण अहिलेसम्म गगन थापाले किन दिएन, किन बुझाएन, आखिर किन झुटो मुद्दा लगाइरहेका छन् गगन थापा भन्ने विषयमा पनि अब अनुसन्धान गर्नुपर्छ। अनुसन्धान आयोगले, छानबिन आयोगले, कुनै पनि आयोगले, मानव अधिकार आयोगले छानबिन गरी गगन थापाको बयान लिई प्रमाण नदिएको खण्डमा, प्रमाण त छ भनेको थियो, त्यो त सांसदको एडिटमा पनि रेकर्ड भइरहेको छ, भएको पनि छ, त्यो एडिटमा पनि हेर्न सकिन्छ। प्रमाण सामाजिक सञ्जालमा आएका विषयवस्तुमाथि पनि गगन थापाले संसदमा बोलेका छरपष्ट छन्। यो हेरेर पनि अब एकमुष्ट प्रमाण बनाउनुपर्छ आयोगले, छानबिन आयोगले, सरकारी वकिलको कार्यालयले छानबिन गरी गगन थापालाई पनि अनुसन्धानमा ल्याएर छानबिन गरेर उनको बयान लिएर यदि प्रमाण नदिन सकेको खण्डमा क्षतिपूर्ति र कारबाही के के हुनुपर्छ, अगाडि बढाउनुपर्छ भन्ने कुरा अहिले रवि लामिछानेका समर्थक र जनताहरूको पनि अहिले चासोको विषय बनिरहेको छ। त्यसैगरी काङ्ग्रेसले र गगन थापा सहितकाले 2 महिनासम्म संसदमा के भनेको थियो भने रवि लामिछाने सहकारी ठगीको हो, हामीसँग प्रमाण छ, रवि लामिछानेलाई छानबिन गराउनको लागि एउटा संसदीय छानबिन समिति बनाउनु पर्यो भन्दै जुन काङ्ग्रेस र गगन थापाले भनेका थिए, काङ्ग्रेसको त्यो एजेन्डा नै थियो संसदमा भनौँ, र त्यो संसदीय छानबिन समिति बनिसकेर पछि पनि रवि विरुद्ध कुनै पनि त्यस्तो ठगी गरेको कुनै पनि प्रमाण भेटिएन भनेर पनि संसद समिति छानबिनबाट पनि सिफारिस र पत्र नै आएको थियो। रवि लामिछाने सहकारी ठगीमा कुनै पनि हात छैन, मिल्ने महत्त्व छैन भनेर पनि उनी स्वतः निर्दोष भएका थिए। र त्यसपछि अझ यो त भएन, अब जेल हाल्नुपर्छ भन्दै जेल पनि गए। रवि लामिछानेको अहिले मुद्दा पनि चलिरहेको छ। अहिले मुद्दा सम्पत्ति शुद्धिकरण र सहकारी ठगीको मात्र चलाउने र सम्पत्ति शुद्धिकरण सङ्गठित अपराधको मुद्दालाई फिर्ता गर्ने भन्ने निर्णय विरुद्ध महानिर्देशकको कार्यालयको निर्णय विरुद्ध अहिले रिट परेको छ सर्वोच्चमा। र रूपन्देही अदालतले चाहिँ अहिले चाहिँ तत्कालका लागि चाहिँ रवि विरुद्धका सम्पत्ति शुद्धिकरण सङ्गठित अपराधका 2 मुद्दाहरू अहिले तत्कालै फिर्ता नगर्न आदेश हिजो दिएको छ। मैले क्लियर गरि नै हालेँ। हिजो हामीले साँझ समाचार पनि प्रस्तुत गरेका छौँ, यो समाचार पनि हेरिदिनु होला। र म भन्न चाहन्छु, बालिन शाह अहिले देशका कुना कुनामा घुमिरहेका छन्। सुदूर देशको सुदूर भागहरू अहिलेका 9 जिल्लाहरू अब भ्याइ नै सकेका छन् घुमेर। अब त्यहाँबाट सिधै नेपालगञ्ज या धनगढी हुँदै काठमाडौँ फर्किने उनको सेड्युल रहेको छ। अब बालिन शाहले के खुलासा गरेका छन् भने आज देशभरि सहिद दिवस मनाइँदैछ। माघ 16 गते आज सहिद दिवस हो। शहीदहरूको आज दिवस मनाइँदैछ। देशका विभिन्न क्षेत्रहरूमा, देशका सहरहरूमा सबैले शहीद दिवस मनाइरहेका छन्। यो शहीद दिवसको उपलक्ष्यमा के भनेका छन् भने बालिन शाहले गम्भीर खुलासा गरेका छन्। बालिन शाहले 85 वर्ष पटक पटक व्यवस्था फेरियो तर सत्ताको चरित्र त्यही भयो र पटक पटक नेपाली जनताहरू शहीद भए र शहीदहरूले गरेका सपनाहरू, शहीदले सोचेका सपनाहरू पुरा हुन सकेनन् र अहिले हामी पनि त्यही बाटोमा छौँ, त्यही शहीदका सपनाहरू साकार गर्ने बाटोमा अगाडि बढिरहेका छौँ भन्दै बालिन शाहले सुदूरबाट एउटा स्टाटस लेखेका छन्। लामो समयसम्म भ्रष्टाचारको जरा गाडेर भ्रष्टाचारको अन्त्य गरी सुशासनको कायम गर्दै नेपाललाई आर्थिक रूपमा उन्नत मुलुक कायम गर्नुपर्ने हामी सबैको दायित्व छ, हाम्रो दायित्व छ भन्दै बालिन शाहले भनेका छन्। आज शहीद दिवसको उपलक्ष्य पारेर बालिन शाह अहिले देशको विभिन्न कुनामा जाने उनको सेड्युल छ। अब कर्णालीमा, जुम्लामा पनि जाने उनको सम्भावना छ, जुम्लामा पनि जाने उनको सेड्युल रहेको छ। जुम्लामा पनि बालिन शाह पुग्नेछन्, देशका कुना कुना, देशका ठाउँ ठाउँमा पुग्नेछन्। बालिन शाहको अहिले क्रेज गाउँमा बुढापाकाहरूदेखि लिएर बच्चा बच्चासम्मलाई अहिले बालेनको नाम छ, बालेनको क्रेज छ, बालेनको एउटै अलगै किसिमको प्रभाव देखिरहेको छ। बालिन शाहलाई सामाजिक सञ्जालमा लाइक कमेन्टले मात्र हुँदैन अब भनेर बालिन शाहका विरोधीहरूले पनि भनिरहेका छन् कि बालिन शाहको फेसबुकमा लाइक कमेन्ट आए र मात्र बालिन शाह प्रधानमन्त्री हुने होइन। यदि बालिन शाह प्रधानमन्त्री त्यस्तै पपुलारिटी हुन्थ्यो भने नायक पल शाह पनि प्रधानमन्त्री कहिले भइसक्थे होला। तर लाइक र कमेन्टको भरमा र पपुलारिटीको भरमा कोही प्रधानमन्त्री बन्दैन, कोही चुनाव जित्दैन। यदि पपुलारिटी, लाइक र कमेन्टकै भरमा यदि चुनाव जितिन्थ्यो भने पल शाह कहिले प्रधानमन्त्री भइसक्थ्यो होला, कहिले चुनावमा जितिसक्थ्यो होला भनेर अहिले बालिन शाहका विरोधीहरूले कमेन्टहरू गरिरहेका छन्, प्रतिक्रिया दिइरहेका छन्। यता केपी शर्मा ओलीले अहिले आफ्नो सामाजिक सञ्जालको पोस्टको तल कमेन्ट गर्नेहरूलाई नकारात्मक कमेन्ट, आफू विरोधी कमेन्ट गर्नेहरूलाई सबैले ब्लक गर्दै गइरहेका छन्। केपी शर्मा ओलीको टिम, केपी ओली आफ्नो आइडीबाट जसले पनि आफ्नो आइडीमा पोस्टहरूमा कमेन्ट गलत गलत गरेका छन् ती सबैले अनब्लक, ब्लक गर्नुपर्छ भनेर अभियान नै चलाइरहेका छन्, अभियान नै अगाडि बढाइरहेका छन् केपी शर्मा ओलीले। देश सङ्कटमय बनिरहेको छ। देशकी प्रधानमन्त्री सुशीला कार्की, पहिली महिला प्रधानमन्त्री हुन् सुशीला कार्की र सुशीला कार्कीले आज शहीद दिवसको उपलक्ष्यमा के भनेकी छिन् भने अन्य अबका आउँदा दिनहरूमा कसैले पनि, कसै आमाले पनि कोख रित्याउन नपरोस्, कोही आमाका छोराहरू शहीद बन्न नपरोस् भन्दै उनले भावुकसँग सुशीला कार्कीले बोलेकी छिन्, भनेकी छिन्। हवस् दर्शकवृन्द, आज देशभरि शहीद दिवस मनाइँदैछ। शहीद दिवसको सबैलाई शुभकामना दिँदै म शहीदलाई आत्मसम्मान गर्दै, शहीदलाई म मनदेखि सम्झिँदै आज यो शहीदले बनाएको देश हो। पृथ्वीनारायण शाहले एकीकरण गरेको देशमा शहीदहरूले आफ्नो ज्यानको बाजी लगाउँदै देशलाई बचाए, देशलाई आफ्नो बनाए, नेपाल बनाउनुमा शहीदहरूको पनि धेरै ठुलो हात छ भन्दै म छुटिन्छु। आजको लागि यति नै। हामी साँझ 6:20 अर्को समाचार लिएर उपस्थित हुनेछौँ। हवस् नमस्कार, जय नेपाल। हेर्दै गर्नुहोला। जय शहीद।